त्यसलाई चाहिँ छुँदै छुँदैन। हामीले छोयो भने त नुहाउनुपर्छ, सुँगुर छोयो भने नुहाउनुपर्छ हामीले। लसुन त हामीहरूले चाहिँ खाँदै खाँदैन, पिनाले मुख धोएर मात्रै मन्दिरभित्र जान्छ हामी। कारबाही हामीले गर्ने होइन, उसले एकैचोटि आएर झ्याम झ्याम पिट्ने होइन, हामीलाई रोग लगाइदिन्छ, कालो भएर जान्छ त्यो। जस्तो चाहिँ निगार त्यो के अरे गोल होइन, गोल जस्तै कालो भएपछि त्यो मान्छे बच्चा भन्ने चाहिँ आशा गर्नु पर्दैन। भन्छ कि भगवतीले रगत खान्छ, खाँदैन कुनै हालतमा पनि। आमाले कसको रगत खान्छ, कसैको खान्छ? अब थाहा भएन, मैले त्यहाँ बाहिर गएर खाएर आयो होइन, खाएर आएको बेलुका चाहिँ त्यहाँ मन्दिरमा जान गएको छ, बिर्सेछु।
हजुर।
ल आँखाले केही नै नदेख्ने, ड्याम यहाँ चाहिँ खपडा पऱ्यो कि मलाई त। नजानेको ल्याएर पालेछ भने त्यो घरमा चाहिँ राख्दैन, घरै थर्किन्छ। कुट्यामा चाहिँ कुखुरा कराइदियो उहाँलाई लाँदाखेरि, त्यो यस्तो चाहिँ अब यो के काँधमा यसरी बोकेर लगेको, काँधमा टोकेछ अरे त्यसले, खर भवानीले।
कुखुरा खाएपछि जस तपाईँलाई पनि त्यस्तो भयो।
त्यस्तो भयो नै,
अहिले पनि त्यस्तो हुन्छ।
अझ पनि हुन्छ त्यस्तो। हाम्रो यहाँ त छेत्रीमा मात्र होइन, यहाँ नेवारहरूले पनि पाल्दैन तपाईँ। सुँगुरको त अब त्यो चाहिँ बाह्र भगवती भनिन्छ, बाह्रै मान्छ।
हजुर।
दसैँ कसलाई आउँदैन, सबैलाई आउँछ।
हजुर।
तर दसैँ सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि हाम्रो यो गाउँबाट हुन्छ। कहाँ अब 80-90 वर्षको बुढोसँग चाहिँ भर्खरको टन्ने बिहे गरिदियो होइन, कैलाशमा लिएर गयो उसले। रुद्रायणी भनेर किन भन्छ भने पहिला रुद्र आयो अनि चाहिँ भगवती आयो। यिनी भन्ने भगवती भए, रुद्र भन्ने शिवजी भयो।
स्वागत छ हजुरहरूलाई।
धन्यवाद तपाईँहरूलाई।
हामीले सुन्यौँ यस गाउँमा कुखुरा, त्यसै गरी सुँगुर, लसुन खाना पनि मनाइ छ र कुखुरा र सुँगुर पाल्न पनि मनाइ छ भन्न सुन्यौँ। यो कस्तो हो, कि सत्य हो?
यो चाहिँ परम्परादेखि नै अब नचली आएको होइन, हाम्रो गाउँमा त भित्राउँदैन, आउँदैन पनि, ल्याउँदैन पनि। ल्याए तापनि कोही कोही परदेशी आउँछन् र तिनीहरूले ल्याउँदाखेरि त्यसलाई चाहिँ लुकाएर मन्दिरको पछाडि भएर जान्छ, भागिन्छ त्यो, त डर लाग्छ उनीहरूलाई पनि। त्यस्तो गर्छ। सुँगुर भन्ने त हाम्रो गाउँमा छिर्दै छिर्दैन, ल्याउँदैन थियो। अब अहिले चाहिँ के छ भने तपाईँहरूको चाहिँ अब कसै कसैले ल्याउँछन्, तर चाहिँ त्यो ढोक्राभित्र राखेर चाहिँ गाडीमा राखेर लान्छन्, तर तिनीहरूले यहाँबाट हिँडाएर चाहिँ ल्याएको छैन। त त्यो पनि हो। र हाम्रो यहाँ गाउँमा चाहिँ अब कसैले चाहिँ अब यहाँ हामीले चाहिँ नजानेको ल्याएर पालेछ भने त्यो घरमा चाहिँ राख्दैन, घरै थर्किन्छ,
भनेपछि कुखुरा र सुँगुर गाउँभरिमा पाल्दैनन्, पाल्न दिन्नन्।
पाल्दैन। लसुन त हामीहरूले चाहिँ खाँदै खाँदैन। पहिला पहिला अब चाहिँ अब अहिले चाहिँ कोही कोही केटाहरू खान्छन् होइन, अब धामीहरू यहाँ चाहिँ देउताको परम्परा चलाउनेहरूले चाहिँ खाँदैन, उनीहरूले चाहिँ अब जीवनमा नै खाँदैन उनीहरूले, तर अरूले चाहिँ खाइन्छ। तर त्यो चाहिँ के भने सब्जी अनुसारले त्यस्तो किसिमले खाइन्छ। तर मन्दिरभित्र जाँदाखेरि चाहिँ त्यो हामीहरूको चाहिँ त्यो टोरीको चाहिँ ऊ छ नि पिना, पिनाले मुख धोएर मात्रै मन्दिरभित्र जान्छ हामी। त्यो खाइसकेपछि
भनेपछि ए त्यो खाइसकेपछि पिनाले चोख्याएर मुख धुन।
चोख्याएर मात्रै मन्दिरमा जान्छ हामी, नभए जाँदैन।
यो मैले सोध्न चाहेँ यो किन होला? किनकि तपाईँको गाउँमा, अरू गाउँमा त हामीले भनौँ न कुखुरा सुँगुर त खाँदै आइरहेका छन्, खाना पनि छन्, यस गाउँमा मात्र किन होला यो बन्देज लाउनु भएको?
यो हाम्रो गाउँमा के छ भने तपाईँको हाम्रो खड्ग भवानी भन्ने छ, बुझ्नुभयो नि के, उहाँको चोरी भयो पहिला।
हजुर,
अब हामीले चाहिँ थाहा छैन होइन, अब हजुरबाहरूले भनेको चोरेर लग्यो, लसुनमा फ्याँकेको अरे। यहाँ यस्तो चाहिँ अब यो के काँधमा यसरी बोकेर लगेको, काँधमा टोकेछ अरे त्यसले, खड्ग भवानीले होइन, टोकेछ। यस्तो टोक्ने देउता नै भनेर त्यो फ्याँकेर गएको, लसुनको बारीमा परेछ। र त्यो लसुनको बारीबाट चाहिँ उनी आएर चाहिँ त्यो हामीहरूको चाहिँ त्यो बार राखेको हुन्छ नि होइन, त्यो बारमा बच्चा भएर त्यो बारमा अल्झिएर बसेछ त्यो। अब त्यहाँ कहाँबाट को मान्छे आएको मान्छेहरूलाई चाहिँ खोक्नाको मान्छेलाई चाहिँ पठाइदिनु कि म बच्चा यहाँ पढेछ भनेर गएछ भनेर अब उनीहरू गयो, गएर लिएर आएछ, फेरि थाप्न गऱ्यो। त्यसो उहाँको चाहिँ कुट्यामा चाहिँ कुखुरा कराइदियो उहाँलाई लाँदाखेरि। त्यो बेलामा चाहिँ अनि त्यहाँबाट चाहिँ गुरु थाप्न गरे हो कुखुरालाई, त्यस कारण हाम्रो यहाँ खाँदैन।
भनेपछि त्यो मन्दिर, त्यो मूर्ति चोरी हुँदाखेरि कुखुरा
बेटाइममा कराइदियो क्या त्यो,
चोरले भाग्दाखेरि कुखुरा कराइदियो।
बेटाइममा कराइदियो। त्यो भएपछि अनि उसलाई छोड्यो, मेरो चाहिँ गुरु हो भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ त्यो कुखुराको चाहिँ हामीहरूको चाहिँ यहाँ खानु नहुने कारण त्यो छ।
भनेपछि कुखुराहरूलाई गुरु सम्झेर हजुरले खानुहुन्न।
उहाँले सम्झिनु भयो कि हामीले पनि अब गुरु उहाँले नै भन्नु पर्यो होइन।
जस्तो यो खाइहाल्यो भने चाहिँ के हुन्छ? केही
खाइहाल्यो भने त्यो मन्दिरभित्र पस्नै पर्दैन।
पठाङबाटै लड्छन्।
म नै पढेछु त्यसरी,
हजुर।
म आफै पढेछु कि तपाईँको। अब थाहा भएन, मैले त्यहाँ बाहिर गएर खाएर आयो होइन, खाएर आएको बेलुका चाहिँ त्यहाँ मन्दिरमा जान गएको त बिर्सेछु।
हजुर।
ल आँखाले केही नै नदेख्ने, ड्याम यहाँ चाहिँ खपडा पऱ्यो क्या मलाई त, लडिहालेँ म। अब म अनि त्यहाँ सोचेँ मैले के किन मलाई यस्तो अरू बेला चाहिँ भएको थिएन भनेर सोच्दाखेरि ए मैले अघि चाहिँ यहाँ फलानु ठाउँमा यसरी खाजा खाएको बेलामा यसरी खाएको, ल अब जान्न म, त्यहीँबाट फर्केर आएँ बेलुका 9 बजे।
कुखुरा खाएपछि जस तपाईँलाई पनि त्यस्तो भयो,
त्यस्तो भयो नै,
अहिले पनि त्यस्तो हुन्छ।
अझ पनि हुन्छ त्यस्तो, त्यो ठाउँमा लानै हुँदैन।
यो कुखुरा नपाल्ने चाहिँ कति एरिया छ, कति घर हुनुहुन्छ तपाईँहरू थाहा छ त्यस्तो?
यो गाउँभरि नै पाउँदैन, हाम्रो यो खोकना गाउँभरि नै छैन।
एउटा गाउँ कुखुरा सुँगुर।
सुँगुर पनि हुँदैन, त्यो के अरे कुखुरा पनि हुँदैन।
सुँगुर चाहिँ खास के कारणले हो? सुँगुरको पनि केही होला?
सुँगुरको त अब त्यो चाहिँ बाह्र भगवती भनिन्छ, बाह्रै मान्छ।
हजुर।
हाम्रो यहाँ चाहिँ अब नौदुर्गा हुन्छ नि, त्यस कारणले त्यो अब भगवतीको उसमा पनि जान्छ र चाहिँ हामीले चाहिँ त्यो फोहोरमा जाने भएको हुनाले तिनीहरूको चाहिँ त्यति चाहिँ हामीहरूको जाति, हामी मटुवाली जातले त्यसलाई चाहिँ छुँदै छुँदैन। हामीले छोयो भने त नुहाउनुपर्छ, सुँगुर छोयो भने नुहाउनुपर्छ हामीले, त्यो भन्छ।
जस्तो बाहिर चाहिँ कस्तो हुन्छ भने छेत्री बाहुनले चाहिँ पाल्दैनन् होइन, तर यहाँ त तपाईँहरू।
अरूले चाहिँ पाल्छ। हाम्रो यहाँ चाहिँ छेत्रीमा मात्र होइन, यहाँ नेवारहरूले पनि पाल्दैन तपाईँको। हामीहरूको यहाँ यो गाउँभित्र कसैले पनि पाल्दैन त्यो। त्यो पाल्नेहरूले के गर्छ भने तपाईँको चाहिँ अन्त अन्त्य पाल्छन् गाउँबाट बाहिर, होइन। हाम्रो यो एरियाभित्र चाहिँ कहीँ पनि हुँदैन।
अनि अर्को कुरा यो गाउँको सुनेको यहाँ दसैँ आउँदैन भन्ने पनि छ।
दसैँ आउँदैन होइन बाबु, दसैँ आउँछ नै होइन। दसैँ कसलाई आउँदैन, सबैलाई आउँछ।
हजुर।
तर दसैँ सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि हाम्रो यो गाउँबाट हुन्छ। किन भन्नुहोस् न, भदौको महिनादेखि चाहिँ यो नवरात्रिको 9 दिन मान्नुपर्छ हाम्रो यो गाउँले चाहिँ, बुझ्नु नि के? भदौको महिनामा 4 दिन मान्छ, भदौकोबाट अनि त्यहाँबाट चाहिँ बाँकी चाहिँ 5 दिन अनि यो के अरे दसैँमा मान्छ हामीले। सुरुवात त्यहाँबाट हुन्छ। हाम्रो यहाँ चाहिँ यहाँको नाच हेर्नुहोस् तपाईँहरूले, भोलि पर्सि अब चाहिँ यो के अरे दसैँमा नाच नचाउँछ होइन, त्यो बेलामा नाच हेर्न आउनुहोस् यहाँको त्यो मन्दिरको भगवतीको होइन, नौदुर्गा भगवतीको चाहिँ ऊ हुन्छ यहाँ होइन। अनि त्यसोबाट चाहिँ महिषासुरको वध यहाँबाट गरिन्छ। अनि त्यहाँबाट पछि चाहिँ अब कालरात्रि हुन्छ तपाईँको होइन, त्यो कालरात्रिको दिनमा यहाँबाट चाहिँ पठाइदिन्छ, हार हो गरेर हल्ला गरेर चाहिँ पठाइदिन्छ। अनि बाहिर चाहिँ बुगमती पुग्छ त्यो। अनि त्यहाँबाट चाहिँ तपाईँहरूको चाहिँ के अरे दसैँ खुल्यो, त्यसो गरेर खोलिएको हो त्यो। हामीले चाहिँ यहाँ दसैँ छैन भन्ने कुरा आउँदैन, दसैँ हामीहरूको पनि छ।
भनेपछि त
तर बाहिर चाहिँ किन यस्तो हल्ला आयो त?
अब त्यो त अब नजान्नेले भनिहालेँ नि अघि नै, थाहै हुँदैन, महत्त्व के छ भन्ने कुरा थाहा हुनु पर्यो नि होइन। अब महिषा अब चाहिँ तपाईँहरूलाई चाहिँ अब यो कुरा गऱ्यो भने चाहिँ धेरै लामो हुन्छ, बुझ्नु नि के? जगदम्बा भगवतीको चाहिँ शिवपुराणमा यो उसमा आउँछ तपाईँको स्वस्थानीमा आउँछ हो। स्वस्थानीमा के छ भने शिवजीको चाहिँ बिहे कोसँग भयो? सतीदेवीसँग हो। सतीदेवीले चाहिँ अब चाहिँ बिहे गरेर आयो, उसको दक्ष प्रजापतिले बिहे गरिदियो होइन, बुढो अब कहाँ अब 80-90 वर्षको बुढोसँग चाहिँ भर्खरको टन्ने बिहे गरिदियो होइन। कैलाशमा लिएर गयो उसले, मेरो चाहिँ घर छैन, यो एउटा छाप्रो भनेर चाहिँ सानो छाप्रो देखाइदियो। यस मेरो बाउको चाहिँ त्यत्रो चाहिँ घर, मेरो बहिनीहरूको चाहिँ सारा चाहिँ 33 कोटी देवताले चाहिँ अब ऊ भएको, म चाहिँ यस्तो भनेर चाहिँ रुन थालेँ। त्यो रुन थालेपछि अनि शिवजीले चाहिँ के भन्नुभयो भने त्यसो होइन, मेरो घर यो होइन, मेरो घर अर्कै छ, यो भट्काउ भनेर भन्नुभयो। त्यो छाप्रो भड्काउ भन्यो, छाप्रो भड्काइदियो। अब पार्वती के सतीदेवीले चाहिँ भट्काएन, शिवजी त रिसाएर चाहिँ त्यो चाहिँ छाप्रै भड्काइदियो। भड्काइदिएपछि के भयो, भित्र चाहिँ अति उत्तम सुवर्णको दरबार शिवजीको कैलाशभित्र होइन। त्यो देखेपछि अनि अब हेर सतीदेवी, तिमीले चाहिँ म चाहिँ बुढो देखियौ, अब मेरो चाहिँ भर्खरको उमेर तिमीलाई देखाउँछु म भनेर चाहिँ त्यहाँ अब चाहिँ आँगनमा लिपपोत गर्न लगाउनु भयो, कुश बिछ्याउनु भयो र त्यसमाथि चाहिँ आफू बस्नुभयो। भर्खरको 16 वर्षको उमेर शिवजीको होइन, सफेद एकदम झलझलाकारको 5वटा टाउको भएको चाहिँ शिवजी बस्नुभयो। देखाउनु भयो सतीदेवीलाई, ओहो धन्य प्रभु मेरो भाग्य भन्नुभयो। अनि त्यहाँबाट चाहिँ शिवजीले के भन्नुभयो, मलाई चाहिँ भाङ धतुरो खानु मन लाग्यो, म एकछिन आराम गर्छु भनेर त्यो भाङ धतुरो खायो, सुत्नुभयो सतीदेवीको काखमा होइन। सुतेपछि के भयो त भन्दाखेरि अब यसरी सुत्दाखेरि त तपाईँको यो हामीहरूको यो नसा हुँदैन यहाँको, अनि भर्खर 16 वर्षको उमेरमा कस्तो होला होइन। शिवजीको यो दुइटै नसा ख्वार ख्वार चलेको देखेछ के सतीदेवीले, यसो हेर्दैछ उसले। त्यो हेरेपछि अनि सतीदेवीले मुखले पनि भनेको होइन, उहाँले पनि कल्पना मात्रै गरेको हो, यस्तो टाटो रगत मेरो यो पात्रमा भर्नु पाए के होला। शिवजी उसले खाएको होइन, भन्छ कि भगवतीले रगत खान्छ, खाँदैन कुनै हालतमा पनि। आमाले कसको रगत खान्छ, कसैको खान्छ? खाँदैन। तर चाहिँ उसले आफ्नो पात्र भर्नु खोज्यो। शिवजीले पनि बुझ्नुभयो, ए ल ठिक छ, अब तिमीलाई चाहिँ त्यो इच्छा छ भने म चाहिँ एक दिन म भैँसी भएर आउँछु, अनि त्यो बेलामा तिमीले मेरो आँखाले देख्ने गरेर त्यो चाहिँ रगत त्यसमा भर्नुपर्छ भनेर भन्नुभयो शिवजीले पनि आफ्नो भित्र आत्माबाट होइन। दुईजना उही हो नि, एउटै अङ्ग हो उनीहरू होइन, आदि अङ्ग।
हजुर हजुर।
रुद्रायणी भनेर किन भन्छ भने पहिला रुद्र आयो अनि चाहिँ भगवती आयो। यिनी भन्ने भगवती भए, रुद्र भन्ने शिवजी भयो होइन, आदि अङ्ग। अनि त्यो भएपछि अब चाहिँ महिषासुर भएर ऊ शिवजी आउनुभयो, अब चाहिँ भगवती चाहिँ उसलाई चाहिँ मार्नु भनेर आउनुभयो होइन। अब कहाँ भेट्छ त यिनीहरूलाई होइन। शिवजीलाई चाहिँ खोज्दै खोज्दै उसले चाहिँ सतीदेवी चाहिँ भगवती भइन्, उनी भगवती भएर आयो। ऊ महिषासुरले चाहिँ अब चाहिँ यस्तो पहाड त कति खट्लायो खटाल्यो, कति नाश गर्यो गर्यो। त्यो गरेर आएपछि अनि उनले चाहिँ अब यसलाई चाहिँ वध कसरी गर्ने त भनेर चाहिँ भगवतीको रूपमा आउनुभयो भगवती होइन, सिंहमा चढेर आउँदाखेरि त अब चाहिँ त्यत्रो मासु भैँसी बसेको ठाउँमा अब कुन चाहिँ महिषासुर त अब चिन्न सकेन नि होइन, त्यो चिन्नलाई त गाह्रै छ। अनि भगवतीले के गर्छ भने तपाईँको चाहिँ बाहिर चाहिँ ढोकामा, बाहिर हामीहरूको यो गाउँबाट बाहिर चाहिँ ढोका छ नि त्यहाँ होइन, यस्तो गेट भएको, त्यस्तो गेटमा चाहिँ यसरी चाहिँ बसेछ, यसरी खुट्टा फिँजाएर उता र उता पाइला राखेर चाहिँ बसेछ। अरू भैँसी सबजना गए, महिषासुर गएन। महिषासुर त्यसबाट अब आइमाईको टाङबाट नि छिर्छ भनेर फर्क्यो। फर्किएपछि यही हो महिषासुर भनेर अनि चाहिँ उनलाई चाहिँ लखटेर लगेर वध गरे।
जस्तो अब यो गाउँमा कुखुरा पाल्यो, सुँगुर पाल्यो भने होइन, कारबाही चाहिँ के गर्ने?
कारवाही त अब हामीले गर्ने होइन बाबु, कारवाही चाहिँ उसैले गर्छ, उसैले गर्छ,
मतलब भगवान्ले नै गर्छ।
आमाले नै गर्छ। कारवाही हामीले गर्ने होइन। उसले एकैचोटि आएर झ्याम झ्याम पिट्ने होइन, हामीले रोग लगाइदिन्छ, कालो भएर जान्छ त्यो, जस्तो चाहिँ निगार त्यो के अरे गोल होइन, गोल जस्तै कालो भएपछि त्यो मान्छे बच्ला भन्ने चाहिँ आशा।